एकदमै रमाइलोसँग बिताउनुहोला, ध्यान गर्नुहोला, पूजापाठ गर्नुहोला। यसरी नै कार्यक्रममा आएर सबैजना नाचगान गरिदिनु होला। र यो भन्दै हामीसँग धेरैजना कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई पनि उहाँहरूलाई त बोलाउनुहुन्छ होला, मैले त के बोलाउनु, हाम्रो स्वामीजी भन्छु म, सरी स्वामीजी भन्छन् होला, किनभने म आफै पनि एकजना ओशो सन्यासी भएको कारणले गर्दाखेरि हामीले स्वामीजी माझी भनेर बोलाउँछौँ। त्यही भएर thank you so much Swamiji, तपाईँले मलाई यहाँ अगाडि बोलाइदिनु भयो र यसरी सम्मान दिनुभयो। र सबैजना स्वामीजी माझीहरूलाई एकदमै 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 धन्यवाद। Thank you so much Radhika दिदी, thank you, thank you Gopi दाई, thank you माया, सबैजनालाई धन्यवाद। ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ 2082मा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। र अगाडिको एक महिना 2 महिना लगभग 52 दिन भन्नुभएको छ, एकदमै ध्यान गरेर, पूजापाठ गरेर, चोखो गरेर, नाचगान गरेर एकअर्काप्रति एकदमै माया र साथको भावना राखेर अगाडि बढ्नुहोला। सङ्कल्पकर्ता विजय कृष्ण मूर्तिजी महाराजीलाई पनि एकदमै thank you भन्न चाहन्छु, सम्झिन पनि चाहन्छु। मैले एक्चुली उहाँलाई खासमा आज भेट्छु होला भनेर मलाई लागिरहेको थियो, मैले भेट्नु मौका पाएन। अर्कोचोटि भन्नुभएको छ, म अर्कोचोटि अवश्य पनि आउँछु। यदि मैले अर्कोचोटि आउँदा पनि भेटिनँ भने चाहिँ म उहाँको आश्रममै गएर भए पनि म भेट्छु। र फेरि पनि thank you so much. एकदमै रमाइलोसँग एकदमै भगवानको प्रार्थना गरेर भगवानलाई आफ्नो इच्छा राख्नुहोला, अवश्य पनि तपाईँको इच्छा पुरा हुन्छ। पशुपतिको अगाडि, मूर्तिको अगाडि, मन्दिरको अगाडि छौँ हामीहरू। र मलाई लाग्छ मैले पनि आज यहाँबाट केही न केही इच्छा राखेर नै जान्छु र त्यो इच्छा पूर्ण भयो भने चाहिँ म यहाँहरूसँग सेयर गर्छु। धन्यवाद, धन्यवाद गुरुजी, धन्यवाद, thank you.
धेरै धेरै धन्यवाद लोकप्रिय नायिका ओशो सन्यासी, अध्यात्मको मार्गमा अगाडि बढ्नुहुने व्यक्तित्व, सधैँ यस मार्गमा अगाडि बढिरहनका निम्ति पनि निवेदन गर्दै आदरणीय नम्रता सापकोटाजीलाई धेरै धेरै सम्मान छ।
म कलाकार रमेश उप्रेतीको तर्फबाट यो गर्मीमा चिसो चिसो अभिवादन टक्र्याउन चाहन्छु। र आदरणीय गुरुज्यूको अलिकति सुनिरहेको थिएँ म, समय लिई माफी चाहन्छु। अनि हाम्रो गुरुजी पनि एकदमै अलिकति हेर्दा चाहिँ अलिकति कलाकार कलाकार जस्तो पनि देखिनु हुँदो रहेछ। एकजना हाम्रो आरडी, एकजना भाइ हुनुहुन्छ आरडी ढुङ्गाना भन्ने, कता कता हजुरको अनुहार पनि त्यता म्याच हुँदो रहेछ कि रमित ढुङ्गानासँग। So it's just fun. मैले रमितलाई तपाईँ फोटो खिचेर पठाएको थिएँ, भाइ मैले के लेखेको थिएँ भने कङ्ग्रेचुलेसन फर न्यू जर्नी लेखेको थिएँ। अनि जवाफमा के आयो भने गुरुजीलाई मेरो नमन, तर दाइले भाइले जहाँ पनि देख्नु हुँदो रहेछ भनेर उहाँबाट रिप्लाई आयो। यो पनि मैले सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू सामने राखिदिएँ। आरडी ढुङ्गाना भनेको चिन्नुहुन्छ तपाईँहरूले, रमित ढुङ्गाना हो मेरो प्यारो भाइ। एनिवे, अब यस कार्यक्रमको आयोजकप्रति अलिकति आभार व्यक्त गर्न चाहन्छु। सङ्कल्पकर्ता विजय श्री कृष्णमूर्ति महाराजज्यूप्रति नमन। र यस कलाकारका संयोजक हुनुहुन्छ, आदरणीय नै हुनुहुन्छ, प्रिय हुनुहुन्छ, राम्री हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, ममतामय पनि हुनुहुन्छ श्री। अनि मलाई लाग्छ उहाँ कलाकार पनि हो र उहाँको आवाजमा पनि एकदम मिठास छ। राधिका हमालज्यूलाई पनि म नमन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण टिमप्रति म एकदमै आभारी छु। I'm bless, म यहाँ आएँ, उहाँहरूले मलाई सम्झिनु भयो। Thank you. यो महिना आफैमा एउटा चाहिँ पवित्र महिना, साउन महिना। म पनि शिवजीको भक्त, हामी सनातन धर्मलाई विश्वास, सनातन धर्मप्रति आस्था राख्ने व्यक्ति म रमेश उप्रेती। धर्म र संस्कृति बिना हाम्रो देशको पहिचान हुँदैन भन्ने एउटा चाहिँ स्लोगन लिएर अगाडि बढ्ने म रमेश उप्रेती। हामी जहाँ रहे तापनि हाम्रो राष्ट्रियता, हाम्रो धर्म, हाम्रो सनातन धर्म र हाम्रो संस्कृति रहेन भने हामी नेपाली पनि रहन्नौँ। यो मेरो स्लोगन हो। तपाईँहरूलाई राम्रो लाग्छ भने प्लिज ताली बजाएर स्वागत गरिदिनु होला। Thank you. अरू केही भन्नु छैन। म आज यहाँ आएँ, खुसी लाग्यो। मलाई त मेरो पुष्कर लामाजी हुनुहुन्छ, उहाँले मलाई बार बार सम्झिनु भयो, मेरो मित्र हुनुहुन्छ, उहाँप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। My dear friend हुनुहुन्छ उहाँ।
मलाई यहाँ धेरै ज्ञान त थिएन, तर यहाँ आएर म एकदम हर्षित भएँ, भावविह्वल पनि भएँ, हर्षित पनि भएँ, किनभने यो महिनामा म यो पावन अवसरमा यो पुण्य स्थलमा मलाई पनि यहाँ पाउँदा म अत्यन्तै हर्षित भएँ र खुसी पनि भएँ र तपाईँहरूको धेरै अनुहारहरू मैले देख्न पाएँ। आभार व्यक्त गर्नु सम्पूर्ण आयोजक टिम। धेरै समय लिन, किनभने उहाँ यो गर्मीमा पनि गुरुज्यूको प्रवचन सुन्नलाई आतुर हुनुहुन्छ। म कलाकार रमेश उप्रेती तर्फबाट सम्पूर्ण पुनः एकचोटि यो कार्यक्रम, यो आयोजक टिम जुन उद्देश्यले यो कार्यक्रम सुरुवात भयो त्यो उद्देश्य पुरा होस्, मेरो मनैदेखि शुभकामना। मैले सुनेको छु कि यो यस कार्यक्रमबाट उठेको जति पनि राहत सङ्कलन छ, जति पनि द्रव्य सङ्कलन हुन्छ, त्यसबाट चाहिँ आश्रमहरू सुनेअनुसार है मैले होइन हो नि, त्यही आश्रम निर्माणको लागि प्रयास गरिनेछ। काठमाडौँ, भक्तपुर कहाँ कहाँ हो मैले त्यही सुने, मलाई धेरै जानकारी त छैन, तर जुनसुकै उद्देश्यले पनि यो कार्यक्रम गरिएको छ त्यो उद्देश्य श्री पशुपतिनाथले पुरा गरिदिउन्। म रमेश उप्रेती तर्फबाट शुभकामना भन्दै आफ्नो दुई शब्द यहाँ टुङ्ग्याउँछु। जय नेपाल, जय पशुपतिनाथले सबैको कल्याण गरून्। धन्यवाद। जय शिव, ओम साईराम, ओम साईराम, जय शम्भु।
सहयोगी भावना साथीमा हुनुपर्छ, सबैलाई समान जातिमा हुनुपर्छ। सहयोगी भावना साथीमा हुनुपर्छ, सबैलाई समान जातिमा हुनुपर्छ। यदि धर्म संस्कार संस्कृतिलाई बचाइ राख्ने हो भने धर्मप्रतिको माया छातीमा हुनुपर्छ। सहयोगी भावना साथीमा हुनुपर्छ, सबैलाई समान जातिमा हुनुपर्छ। सुन्दर भावना यहाँहरूका बीचमा प्रस्तुत गर्नुभयो लोकप्रिय प्रिय अनि सदाबहार नायक आदरणीय रमेश उप्रेतीज्यूलाई जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला। र अब दाईलाई एउटा आग्रह छ, फिल्ममा बडा अदासहितको नृत्य देख्थ्यौँ हामीले, तर भजनमा त्यति त पर्दैन दाई, मजाले नाच्न सकिन्छ। अहिलेका लागि हाम्रो कलाकार ज्यूहरूलाई अग्रभागमा नायिका नम्रता सापकोटा, यसै गरी नायक हाम्रो रमेश उप्रेती, हाम्रो नायक नायिकाज्यूहरूलाई नृत्य प्रस्तुतिका निम्ति अगाडि लैदिन गायिका राधिका हमालज्यूलाई अनुरोध गर्दछु। जोरदार तालले सम्मान र स्वागत गरौँ। र भजन प्रस्तुतिका लागि हाम्रा राष्ट्रिय कलाकारज्यूहरू जसले अनवरत भक्ति सङ्गीतमा हामीलाई अगाडि बढाइरहनु भएको छ, यहाँहरूप्रति विशेष निवेदन गर्दछु।
आउन शिव हे शिव आउन, हामीलाई पनि कैलाशमा लैजाउन।
धेरै धेरै सम्मान छ। अब महिनामा यसो एकपटक सप्ताहतिर गएर नाच्ने हो भने त दाइ साँच्चीकै भन्ने हो भने बहुत सुन्दर नृत्य बन्छ। अझै भजनमा पनि यति राम्रो नाच्नु हुँदो रहेछ, राम्रो नम्रता चाहिँ उस्तै सुन्दर नृत्य। धेरै धेरै सम्मान छ हाम्रो कलाकारज्यूलाई, जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला। सबले भन्नुहोस् त एकपटक आवाज निकालेर, हर हर महादेव, हर हर महादेव, घर घर महादेव। आउनुहोस् सबैजना प्रिय सज्जन मनहरू, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी जसरी पत्र पत्रबाट सुन्दर फुलको थुङ्गा बन्छ, त्यही रङ्गी बिरङ्गी सुन्दर फुलको थुङ्गाहरूलाई सियो र धागोमा उनेर एउटा माला बनाइन्छ अनि यो गलामा लगाउन लायक बन्छ। त्यस्तै हामी रङ्गी बिरङ्गी फुलका थुङ्गासरी हामी मनुवाहरू मनुष्यहरू एउटा माला बनेर मालामा उनिएर हामी सबैजना यो सत्सङ्गमा डुबुल्की मारेर मानव सेवा फाउन्डेसनले लिएको उद्देश्य छोरीको घर ज्येष्ठ नागरिक आश्रम र मामाको घर अनाथालय आश्रमको भवन निर्माण गर्नका निम्ति अब एउटा माला बन्नु छ। भक्तिरूपी यो धागोमा उनिएर रङ्गी बिरङ्गी फुल जस्तै एउटा माला बनेर आश्रम निर्माण गर्ने सङ्कल्पका साथमा अगाडि बढ्न सबैलाई अनुरोध गर्दै सरसल्लाह चाँजो पाँजो तार तारमा मिलाएर सकिन्छ भने आश्रमको आजीवन सदस्य बन्ने, आजीवन सदस्य बन्नुभएका जति सबैजना अब सकिन्छ भने अगाडि बढेर एकजना बच्चाको अभिभावक बन्ने र ती नानी बाबुहरूलाई घाँस बास शिक्षा स्वास्थ्य रोजगारको समेत ग्यारेन्टी हुने गरी अगाडि प्रारम्भ भएको आश्रमको यहाँहरू भागीदार बन्ने र यो आश्रम निर्माणको निर्माणकर्ता बन्ने, जसमा 86 जना अहिले अनाथ बच्चा बच्ची हुनुहुन्छ। अहिले भर्खरै मात्रको एसईमा एकजनाले A+ ल्याउनु भयो आश्रममा रहेको नानीले। अरू सबै पढाइमा उत्तिकै तगडा हुनुहुन्छ, कसैले क्लास जम्प गर्नुभएको छ, एक्स्ट्रा अर्डिनरी क्लासमा नृत्यमा गायनमा पनि उत्तिकै अगाडि हुनुहुन्छ, नृत्य शिक्षक हुनुहुन्छ, प्रशिक्षक हुनुहुन्छ, गायन सिकाउने प्रशिक्षक हुनुहुन्छ वा खेल विधामा खेल शिक्षक हुनुहुन्छ। आश्रममै अनेकौं प्रकारले उहाँहरूलाई 86 जना बच्चा बच्चीलाई सायदै सबैभन्दा सानोमा प्रिय लाग्ने घर कोही हो भने आफ्नो घर पछाडि मामाको घर हो। त्यही मामाको घरको माया मामाको घर अनाथालय आश्रममा दिएको छ।
उहाँहरू अगाडि बढ्नु भएको छ। भक्तपुरको ताथलीमा जो सडक पेटीमा रहेका नारकीय जीवन जिएका ती आमा बाबाहरू जसका सन्तान भइकन पनि आज निसन्तान पनि भए जस्तै गरेर बस्नु परेको छ, तिनीहरूलाई राख्ने आश्रम बनेको छ। जो आश्रम हो छोरीको घर ज्येष्ठ नागरिक आश्रम, त्यहाँ बस्ने आमा बाबाहरू बस्ने एउटा मझेरी बनाउनु छ, एउटा घर बनाउनु छ। यो कर्ममा स्वतः स्फूर्त आफ्नो इच्छा जगाएर सबै भक्तहरू जोडिनु भएको छ, किनकि दान रहरले गर्ने हो, कहरले गर्ने होइन। त्यो रहर सबैको हृदयमा जागृत होस् भन्ने कामनाका साथमा यस्तै कर्महरूमा गरेका कार्यहरूले नै मरे पछाडि पनि कृति रहने हो, मरे पछाडि पनि नाम रहने हो। फलानो मर्यो सकिएर गयो होइन, हामीले त आफ्नो मृत्यु पछाडि यो जगतमा एउटा कृति राख्ने हो। हामीले अहिले गरेको दान भनेकै कृति राख्ने कर्म हो। यही निवेदन गर्दै आउनुहोस् अब भने शिव महापुराण जस्तो अमृत कथामा हामी डुबुल्की मारिरहेका छौँ। पाशुपत क्षेत्र भगवान पशुपतिनाथको काखमा बसेर शिव महापुराण जस्तो सुन्दर कथामा अवगाहन गरी भगवान शिवजीका गुणानुवादहरू श्रवण गर्न पाउनु पनि जीवनको ठूलो अहोभाग्य हो।